बुढा लो हेलमेट। नानीहरू त्यसै घरमा बसेका हुन्छन्, बेलुका छिटै आउनु। घरमा राति आउँदा अबेर भयो भने थाहा होला यहाँको कानुन कस्तो छ भनेर। बेलैमा जाने बेलैमा आउने, एकदमै शरीरलाई यहाँ हेर भुँडी के भइसकेको छ मोटाएर। ठिक्क खानेकुरा मात्रै खाने, त्यहाँ पिज्जा मोमो चाउमिन कोक खाएको थाहा पायो भने तिम्रो भटिसी न्याक्न म त्यहीँ आइपुग्छु, बुझ्यौ नि?
बरु सटर लाएर भित्रै राख न, हिँड्ने बेला के क्याङ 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 गरिरहेको हो भन म त।
यहाँनिर सुक्खा रोटी भेट्यो भने खानु, अरू केही पनि खाने होइन दिनभरि, भनिदिइरहेको छु नि मैले।
ल ल ल, ल्याङ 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 ल्याङ।
छिटै आउने फेरि। यो लोग्ने मान्छेको जातहरू केही भनिकन नलाग्ने। भरे छिटै आऊ है, नत्र भेट्लाउ नि चाँदै।
के छ घरतिरको चालचुल? स्वास्नीले किचे किचे हो कि अहिलेसम्म सुध्रियो अलि घर परिवार?
सुध्रिन किन सुध्रिन्थ्यो र, अब आफ्नो कर्ममा त्यस्तै रहेछ, के गर्नु त। भाग्य फुटाएर हेर्न नमिल्ने, कस्ती छ भनेर अनुहार हेरेर ल्याउन नमिल्ने, अब त्यस्तै परी बेहोरा तुरिए कि अब अर्की स्वास्नी ल्याउन पनि नमिल्ने, के चाहिँ गर्नु त।
तेरो त हदै भयो क्या। स्वास्नी मान्छेले हेप्ने पनि सीमा हुन्छ नि। तेरो टाउकैमा हगेको त कतिचोटि देखाएको छु मैले।
अब यसरी बेइज्जतै नगर्न हो सार्वजनिक ठाउँमा। अब के चाहिँ गर्नु त, मलाई पनि त मन त परेको छैन नि, त्यही पनि बसी खान दिन्न। अब यहीँ छेडिदिन्छ, के गरिदिन्छ, कसो गरिदिन्छ, उपाय केही छ त भन् त लु।
तेरो उपाय त तैँले आफूले ठुलो रूपमा प्रस्तुत हुने, कसरी डोमिनेट गर्न सकिन्छ त्यतातिर दिमाग लाउने हो। कहिले सोचेको छ यो दिमागले? जहिल्यै स्वास्नीले जे भनो त्यही मानेर बस्ने। हुँदा हुँदा अनुहार राम्रो भए, जिउडाल तेरो स्वास्नीको राम्रो भए त ठिकै हो। हेर्दाखेरि कुहिएको फर्सी जस्ती छे, राम्रै यति हुँदो खाँदो जिउ डाल परेको मान्छेलाई कज्याएर उठभन्दा उठ, हकभन्दा हक, मुखभन्दा मुख गरेर राखिरहेछ।
होइन, यो अब सरकारले वैधानिक कानुन दिने हो र अर्की स्वास्नी ल्याउँदाखेरि केही नभन्ने हो भने म त्यस्ता कुहिएका फर्सी चाहिँ रुँगेर बस्ने मान्छे होइन क्या म। त्यसलाई उहिले पाखा लाएर अर्कीलाई अँगालो मालेर चप्प चप्प मोही खाँदै हिँडिरहेको हुन्थेँ।
यो सरकारलाई पर्खेर बसिस् भने त घाटमा पुग्दासम्म तेरो कहिले दिन आउँदैन। आफूले ठुलो अलिक छाती फुलाएर आइमाई मान्छेलाई कज्याउने हो। मबाट केही कुरा सिक्न, बेलुका चट्ट खाने, ठुला कुरा गर्ने, दुई चार झ्याम लगाइदिइहाल्ने हो। त्यति गरेपछि बिहान उठेर ल सरी नि त बेबीसम्म भनिदियो भने भोलिपल्टदेखि लाइनमा आउँछन्।
हुन चाहिँ हो, त्यसलाई मैले मायै गरेर हो त्यसले मलाई अहिलेसम्म हेपेर बसे कि होइन। यो खाएपछि चाहिँ आँट आउँछ
आँट आउँदैन त, मैले हाने सुन्दैनस्? ड्वाङ ड्वाङ आवाज कतिको आउँछ बेलुका।
होइन? तैँले मान्छेलाई हानिरहेको कि भित्तामा हानेको हान्न चाहिँ?
थुक्क मुला, 42% अल्कोहल यता चढाएपछि 80-85 भोल्टेज जान्छ उता।
अब के गर्नु, स्वास्नी यस्तै असती छ नि मेरो। पैसा महिनाभरि कमाएर ल्याएर दिएपछि दिने बेलामा चाहिँ ढोग्नुपर्छ, हिसाब किताब सबै बुझाउनु पर्छ। अब त्यो खान्छु भनेर रहरले मात्रै हुँदैन, छैन माल के गर्नु।
यत्रो यत्रो चाबी फुटाउन सक्ने आँट छैन। एउटा सानो रड लिने, ख्वाट्ट पारिदिने, एक दिन फुटाएपछि भोलिपल्ट तालै लाउँदैनन्। दिमाग हुनु पर्यो नि।
जेसुकै होस् ल, जेसुकै होस्, आज चाहिँ त खर्च गर, आज म स्वास्नी मजाले व्यवस्था गरेर कुट्छु। आज तैँले खर्च गरेको म भोलि तालचा फोरेर ल्याएर तेरो ऋण तिर्छु। मलाई अति वेर छ यो स्वास्नीदेखि, केही न काम के राम्रै मकैबारीमा भिजेकी फर्सीको गटो जस्ती चाहिँ बेहोरा त एक नम्बर छैन हो भने। लु
यहाँभित्र छोयो अहिले चाहिँ, यो हो नि त लाइन भनेको।
एकैछिन फोन आयो, हेर त यसको त आयु पनि कति लामो हो।
यहीँबाट सुरु गर्दै
होइन, यहाँ थर्काउनु मिल्दैन, पस पस भरे खाएपछि थर्काउँला, अहिले त बर्बाद।
प्र्याक्टिस गर्ने अहिलेबाट हो। दियो दियो।
हेलो।
हेलो बेबी, कहाँ छौ? घरमा थाङ्नाहरू धुनुपर्ने छ, कति धेरै काम छ, नानीले केही गर्न दिँदैन के बेबी। के भएको तिमी? अलिअलि त घरको हेल्प गर्नुपर्छ नि, म पनि जागिर खाने मान्छे, अचम्म छ के। तिमीलाई मैले कहिलेकाहीँ गाली गरेँ भन्दैमा हुन्छ? यहाँ घरमा कामै काम छ है बेबी, घरमा मलाई सघाउँदैन भने यस्तो हुँदैन नि। मैले पनि बराबर कमाएको छु। अचम्म छ, तिमीलाई मैले पनि कमाएको सम्पत्ति बराबर घरमा प्रयोग गरेपछि घरको काम पनि बराबर गर्नु पर्दैन भने। ल ल छिटो आऊ यहाँ, नानीहरूको थाङ्ना धुनु पर्ने, खाना बनाउनु पर्ने, स्कुल पठाउनु पर्ने, अचम्म छ हौ। घरको काम गर्नु पर्दैन? बेलुका तरकारी किनेर लिएर आउने। सुन त, त्यो चम्सुरको साग र रायोको साग पनि लिएर आउनु, मलाई मिठो लाग्छ। ए सुन, टमाटर पनि लिएर आऊ है, सिद्धिरहेको छ।
अनि त्यो गहुँको पिठो, त्यो के अरे खान मन लाग्छ भने कुखुराको अलिकति मासु पनि लिएर आऊ, म पकाउँछु। छिटो आऊ नि, यहाँ थाङ्ना साङ्ना त्यत्तिकै छन् है।
ए म आउँछु यहाँ एउटा साथीकोमा छु कि इमर्जेन्सी यहाँ आइज, तँसँग एउटा सल्लाह छ भनेर बोलाइरहेको थियो, त्यो भएर म एकै आइहाल्छु। कति बेरमा आउनु पऱ्यो? के थाङ्नाहरू धोएको छैन? ए लु म आएर धुन्छु कि। अनि के भात पनि मैले पकाउनु पर्ने? ल ल त्यो अब के चामल चाहिँ छैन हेरिसकेको त्यो पनि, ए भाँडै पो माझेको छैन। सबै म गर्छु बाबा, गर्छु। ल ल राख राख, म गर्छु, आएर सबै गर्छु। तिमी के बेडमै छैन उपर खुट्टी लाएर बसेको? बस बस बस, तिमीलाई मैले त्यसरी उपर खुट्टी लाउनका लागि लिएर राखे हो, बे गरे हो। बस, सबै काम म गर्छु है बाबा। ल राख राख, म आइहाल्छु एकैछिनमा। ल ल।
त मुला के भएको? फेरि स्वास्नीको नतिजा त मैले अझ झन् स्पष्ट पो देखेँ त।
अब नखाइकन आँटे आएन, अब सधैँ नै यसरी उसैको गाली खाएर सहने मान्छे एक्कासी कहाँबाट आउँछ त हौ भनी मलाई त नि यसका त जगटा चढेर रुवाई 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 पारेर बत्ल्याङ बुत्लुङ ब्रोइलर कुखुरा उखाले जस्तो उखाल्न मन लागिरहेछ नि होइन?
ठिक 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 ठिक
अघि फोनमा भन्न नसके पनि अहिले त भन्छु नि म, ठुक्क तेरा त अनुहार पनि त्यो मकैबारीमा भिजेको त्यो फर्सी गोटो कुहिएको फर्सी जस्तो छ, बेहोरा पनि के भएको हो कोनि। लोग्नेलाई लोग्नेको ठाउँमा राख्नुपर्छ नि होइन?
राम्रो हो त नि। अहिले लाइनको कुरा गर्यो क्या केटोले।
यस्तालाई त होइन। अब त्यो भरे खाएपछि म घर पुग्दाखेरि अर्की स्वास्नी लिएर जान्छु। यसलाई त म तुरुन्तका तुरुन्त ती जाने बित्तिकै रिजेक्ट हानिदिन्छु, लातै लाताले दिएर म यसलाई गेटबाट निकालिदिन्छु। मलाई त्यतिसम्म रिस उठेको छ, तर खाना चाहिँ खानु पऱ्यो नि त।
भरे टन्न खाने त्यो गोबर कि फास्ला गर ब्याच हान्ने, छिटा कहाँ कहाँ पुग्छ, छर छिमेकी त्यो इलाकाभरि चाहिँ छिटा हानिदिने हो भरे।
होइन, जहाँसुकै पकोस् जहाँसुकै पुगोस्, मलाई केही मतलब छैन। यत्रो वर्ष मैले सहेर बसेँ, म सहेर बसेको हुनाले यसले मलाई हेपी। आज यसका चोक्टा छर्छु, म चोक्टा छर्छु।
ठिक खै त सेलाइस त भरे के के डायलग दिने हो, दिँदा हुन्छ त प्र्याक्टिस।
होइन, अब यति भएपछि खाएर दिने हो भरे।
केटा बर्बाद बर्बाद
होइन, फोन राखिएन छ।
कहाँ राखिछस् त?
हेलो,
त्यसीमाको अलक्षिणी डाका, तँलाई नकचरो। आजसम्म मैले तँलाई गरेको माया त यही देखाइ छैन। तेरो साथीभाइको अगाडि मेरो इन्सल्ट गर्ने, मलाई राक्षस भन्ने, मलाई डिभोर्स गर्छु भन्ने। तँलाई मैले के भनेको थिएँ? तँलाई मैले घरै त आइज भनेको थिएँ, भात पकाएर खुवाएकै थिएँ। तँ आफ्नो स्वास्नी सात फेरा लगाएको, सिन्दुर हालेर ल्याएको, पोते लगाएको स्वास्नीलाई तैँले अर्काको अगाडि, साथीको अगाडि रक्सी खाएर मलाई तथानाम गाली गर्ने। तँलाई डाका भरे बेलुका घर मात्रै आइज त, मैले जानेको छु राक्षस।
हेर हेर, सबै कुरो सुनिसकेछ। मलाई यसले मुटु खाने गरी गाली गरी। अब म घर गएर उपाय छैन मेरो, मेरो छाती फुटाउँछ यसले। त्यही भएर हेर, म आज अब यहीँ सुत्छु, म यहीँ सुत्छु।
मेरो लागि त तँ जहाँ सुते नि भइगयो नि। आज बेलुकाको पार्टनर बरु अर्को खोज्नतिर लागिन्छ नि। तँसँग बसेर यस्ता स्त्री लम्बरलाई टाइम दिएर किन समय बर्बाद गर्नु? छोरी मान्छे र छोरा मान्छे भनेको खासमा हेर बराबर हो। तँ तल पर्नु भएन भन्ने मात्रै मैले कुरा गरेको हो।
अब मलाई यहाँ यसरी बिजोग भएको हेर्छस् त, मलाई साथ दिँदैनस् त।
म केही गर्न सक्दिनँ, मैले बराबरमा आउँछौ कि भनेर तँ अलिकति माथि चढ मात्रै भनेको। ऊ माथि चढेकोले बराबरमा आउँदा तँ माथि चढ्नु परेन। म तँलाई यहाँभन्दा बढी चाहिँ साथ दिन सक्दिनँ, हेर म चाहिँ लागेँ,
ए छोडेर नजान, म यहीँ बस।
म गएँ।
मेरो अर्काको लोहीमा लागेर आज मेरो घरै बित्ला जस्तो भयो। अब कसरी जानु म घर?
फोन पनि स्विच अफ छ। होइन, मेरो बुढालाई मैले आज बेसकन गाली गरेको थिएँ, रात परिसक्यो, आउँदैन त। घर छोडेर पो हिँडेँ कि खाए खाएन, साँझ परिसक्यो। हे प्रभु, कहाँ खोज्न जानु मैले यो अँध्यारोमा? हे बाबा प्लिज फोन उठाउनु न, फोन पनि लाग्दैन। रात परिसक्यो, कहाँ गएको होला? मैले गाली पो गरेको थिएँ त, घरै नआउनु त, मलाई के थाहा घरै आउँदैन भनेर। कहाँ खोज्न जानु होला मैले? I'm sorry भगवान्, मेरो बुढालाई भेटाइदेऊ भगवान्, प्रभु गणेश भगवान्, तिमीलाई 101 मैले मेरै हातले बनाएको लड्डु लिएर चढाउँछु प्रभु। फोन पनि लाग्दैन, कहाँ खोज्न जानु मैले यो अँध्यारोमा? हे प्रभु पशुपतिनाथ भगवान्, हे गणपति बाबा, हे पाथिभरा देवी, हे सन्तोषी माता, भगवती सबै देवी देवता, मेरो बुढालाई भेटाइदेऊ। म तिमीहरूलाई सबैलाई लड्डु चढाउँछु। सन्तोषी माता तिम्रो व्रत पनि बस्छु, पशुपतिनाथ भगवान् तिमीलाई भेट्न पनि आउँछु। मेरो बुढा भेटाइदेऊ प्लिज, मेरो बुढालाई कहाँ खोज्नु होला मैले? राम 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 राम, यहाँ पो बस्नु भएको रहेछ। होइन, कहाँ हिँडेको घर छोडेर?
अनि कसरी गाली गर्यौ, मुटु कलेजो खाने गरी सातो लियौ, अनि कसरी आउनु त? अरू बेला पनि कुट्थ्यौ
अनि मैले तपाईँलाई मायाले पो कुट्थेँ त, यसरी घर छोडेर जानु भनेको थिएँ त। घर आउनु पर्दैन, कति आत्तिएँ म, अचम्म छ, घर आउनु पर्दैन। अचम्मै छ। मैले को कसलाई फोन गरिनँ, माइतमा भाइलाई पनि फोन गरेँ, उता तपाईँका भाइलाई पनि फोन गरेँ, बुवा आमालाई फोन गरेँ, मम्मी ड्याडीलाई फोन गरेँ, आफन्त साथीभाइ सबैलाई फोन गरेँ।
घर।
एकताल फोन गर्नुपर्छ नि, आउनुपर्छ नि। छोराछोरीको आमालाई यस्तो दुःख दिने राति राति।
अनि आउन त मलाई पनि रहर थियो नि, तर के गर्नु, तिम्रो बोली नै कस्तो छ छुच्चो, कसरी आउनु? अनि यहाँ चाहिँ किन
अनि आफ्नो लोग्नेलाई कराइदिएर त दुनियाँभरिको साथीभाइसँग रक्सी खाएर दुनियाँभरिको मलाई कुरा काटेपछि रिस उठ्दैन मलाई? आफ्नो स्वास्नीले गाली गर्यो भनेर घर छोडेर हिँड्छन्। हाम्रो सबै घरको सारा श्री भन्नु, सारा थोक भन्नु, हामीलाई सारा भन्नु तपाईँ मात्रै होइन, घर छोडेर त्यसरी हिँड्छन् भनेको।
मलाई के थाहा त। अनि अब बाहिर गाली गरे पनि माया त भित्रदेखि गर्दो रहेछ नि त। अनि म त बाहिर पनि गाली भित्र पनि गाली नै छ कि भनेर पो त। अब त
जति नै झगडा भए पनि, जति नराम्रो भए पनि आफ्नो श्रीमान श्रीमती भनेको श्रीमान श्रीमती हुँदैन, त्यस्तो भन्ने हो मलाई। प्रमिस गर्नु अबदेखि कहिले घर छोडेर हिँड्दिनँ भनेर मेरो कसम खानु।
प्रमिस, म पनि तिमीलाई अति नै माया गर्छु, तर मलाई गाली नगर। अबदेखि हामी मिलेर बसौँ, कहिले पनि के छ बरु यसो भन्ने कुरो यसो गरिस् उसो गरिस् गल्ती भयो भन्ने ती भनौँ, तर यसरी गाली गर्ने काम गर्यो भने घरबार बिग्रिन्छ। म आफ्नो घर छोडेर यसरी टुक्र्याएर हिँड्छु होला त? मलाई कसरी माया गर्नु?
तपाईँले पनि साथीहरूको अगाडि त्यसरी नराम्रो भन्दिनँ भन्नु।
म अबदेखि किन भन्थेँ, आफ्नो परिवार राम्रो भयो भने अर्कासँग किन भन्थेँ, म आफ्नै परिवार सम्हालिहाल्छु नि।
अबदेखि कहिले घर छोडेर नजानु ल।
ल ल ल, I love you too.
I love you बुढा।
जाउँ घर जाउँ, म कतिखेर बा लिन आउँछस् कि भन्ने लागेको छ, लिन आइछस्। माया त म पनि तँलाई कति गर्छु गर्छु नि फेरि।
माया लाग्दैन त आफ्नो बुढाको श्रीमान श्रीमतीको झगडा परालको आगो भन्ने थाहा छैन।
हो
ऊ आमाले पनि फोन गरेको गरे हुनुहुन्छ, पर्नु एकछिन।
भेट्यो ज्वाइँ भनिदेऊ।
हेलो मम्मी, ज्वाइँ त यहाँनिर पार्टीमा सुतिरहनु भएको रहेछ, भेट्यो।
होइन होइन, तपाईँको छोरीले लिन आउँछ कि आउँदिन, कतिको माया गर्छ भनेर नाटक गरेको मैले सासु आमा।
ल ल मम्मी, हामी आइहाल्छौँ।
ल ल ल
मम्मीलाई पनि यता फोन गरिदिनु है, म पनि फोन गर्छु। जाउँ घर।
ल ल ल हिँड।